नमस्कार, म अर्जुन गेवाली। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको असफल भारत भ्रमणपछि विशेष गरेर इन्डियन ब्यानरबाट पश्चिमाहरूको सँग आबद्ध रहेका नेपालका विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओ आइएनजिओमा जोडिएका व्यक्तिदेखि लिएर मिडियाकर्मी, अधिकारकर्मीदेखि लिएर विभिन्न एजेन्सीका सँग जोडिएका पात्रहरू यति बेला हताश मनस्थितिमा देखिन्छन्। त्यति मात्र होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई, प्रचण्ड र केपी ओलीका अभिव्यक्तिहरू अत्यन्त हताश र कमजोर मानसिकताबाट कुण्ठित अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। करिब करिब राजा ज्ञानेन्द्र जो उहाँले विगतमै 62-63मै बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर भू राजनीतिसँग उहाँ टक्राइरहनु भएको थियो र उहाँले एउटा धैर्यता पनि गर्नुभएको थियो। जब उहाँले गत फागुन 6 गते सार्वजनिक वक्तव्य दिनुभयो दलहरूले आह्वान गरेर, त्यसपछि दलहरू संवादको प्रश्न त होइन, उनीहरू एउटै आवाज अहिले अभिव्यक्ति दिइरहेका छन्, त्यो विगतको आफ्नो इतिहासले बिर्सिएर होइन, हिजोको आफ्नो धरातललाई बिर्सिएर यी चारजना पूर्व प्रधानमन्त्रीहरूका अभिव्यक्तिहरू, कुण्ठित अभिव्यक्तिहरू आइरहेका छन्। त्यो धरातललाई बिर्सिएर किन आइरहेका छन् भने हिजो यिनीहरू यी चारैजना जो अहिले कुण्ठित अभिव्यक्ति दिने पूर्व प्रधानमन्त्रीहरू हुन्, यिनीहरू एक वा अर्को प्रकारले दरबारले हाम्रो संरक्षण गरिदियोस् भनेर लागेकै थिए। चाहे सांस्कृतिक राजा भन्ने बाबुराम भट्टराई हुन्, चाहे गाडा चढेर अमेरिका जानु र गणतन्त्र आउनु उस्तै हो भनेर बोल्ने केपी ओली हुन्, चाहे दरबार प्रवेश गर्नका निमित्त भारतीय विस्तारवादसँग सुरुङ युद्ध र मुक्ति आन्दोलन भनेर राष्ट्रवादीसँगको कार्यगत एकता भनेर आएका प्रचण्ड हुन्, या खाली कागजमा हस्ताक्षर गरिदिने शेरबहादुर देउवाहरू हुन्। यिनीहरूको हताश मनस्थिति देख्दा यो पतन धेरै टाढा छैन। अब अर्को पाठ के छ भने जो यहाँ मानवाधिकारदेखि लिएर, मानवाधिकार सङ्गठनदेखि लिएर विभिन्न विशेष त भारतभित्रको पश्चिमासँग जोडिएका जवाहरलाल नेहरू विश्वविद्यालयदेखि भारतको इन्टेलिजेन्स एजेन्सी र कतिपय आरएसएस भित्रको पश्चिमा समूहसँग जोडिएकाहरू अहिले उनीहरू आरएसएससँग एडजस्ट भएर सुरक्षित हुन्छ कि भनेर हिन्दू गणतन्त्रको आवाज फाटेफुट्टे उठाउन थालेका छन्, त्यो विशेष गरेर कङ्ग्रेसभित्रबाट। तर उनीहरूले के बिर्सेका छन् भने कङ्ग्रेस इन्टरनेसनल सोसलिस्टसँग जोडिएको डिप स्टेटको एउटा अङ्ग हो जो भारतको सोसलिस्टसँग पनि जोडिन्छ। त्यो कुरा उनीहरूले बिर्सेका छन् र डिप स्टेट मिसनमा संसारभरि मिडिया हाउसहरू चलाएर आतङ्क मचाएका जर्ज सोरोस, जसको लगानीका मिडियाहरूलाई यति बेला भारतमा कारवाही प्रारम्भ भएको छ र त्यो डिप स्टेटसँग जोडिएका काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एक कोणबाट आउँछ। यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होस् या विभिन्न मोर्चाका नाममा केशरबहादुरजीले चलाएको समूह होस्, त्यसलाई एउटा साइडमा राखेर नवराज सुवेदीको नेतृत्वमा खाँटी पञ्च राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा राजतन्त्र पुनर्स्थापना आन्दोलन अभियान चाहिँ यसमा चाहिँ गठन र विशेष त सूर्यबहादुर थापाका उत्तराधिकारी पञ्चायतकालमा भारतसँग निकट रहेका सूर्यबहादुर थापाका उत्तराधिकारीको रूपमा लिइन्छ नवराज सुवेदीलाई। र अब भारतलाई खेल्ने ठाउँ छैन। यति बेलासम्म भारत डबल खेलेको थियो। अब राष्ट्रिय स्वयंसेवक सङ्घलाई पनि के भन्दा खेल्ने ठाउँ छैन। अब या त भारत स्पष्ट रूपमा 62-63 पछि जुन गल्ती भारतले गरेको थियो त्यो या भारतले करेक्सन गरेर एउटा दिशामा भारत जानुपर्ने हुन्छ। यदि भारतले यो करेक्सन गरेन भने, यदि भारतले यो अवसर गुमायो भने दोस्रो चरणमा नेपालको राजनीतिक समस्या हलको निमित्त चीन प्रवेश गर्ने अवस्था आउन सक्छ। हामीले जतिसुकै राष्ट्रिय स्वाधीनताका कुरा गरे पनि, हामीले जतिसुकै स्वतन्त्रताका कुरा गरे पनि यथार्थता यही हो, हैन। यो यथार्थता कतिलाई पच्ला। हामीले जतिसुकै राष्ट्रवादका कुरा गरे पनि यो यथार्थता त्यही हो। जस्तो 7 सालको अवस्था के थियो भने, 7 सालको अवस्था ब्रिटिसहरूले भारत छोडेर गएको अवस्था, चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएर कम्युनिस्ट राज्य सत्ता माओको नेतृत्वमा स्थापना भएको अवस्था र अन्तर्राष्ट्रिय रूपमा तत्कालीन सोभियत सङ्घले कम्युनिस्ट ध्रुवको नेतृत्व गरेको अवस्था र अमेरिकाले उदारवादी प्रजातन्त्रको नेतृत्व गरेको अवस्थामा 7 सालको परिवर्तन भयो। त्यो एउटा अन्तर्राष्ट्रिय भूराजनीतिक कोणसँग 7 सालको परिवर्तन जोडिन्छ। त्यसलाई हामीले जतिसुकै क्रान्तिको एउटा नारा दिए पनि। 17को परिवर्तन भनेको कहाँबाट भयो भन्दा दोस्रो विश्वयुद्धको अन्त्यपछि मध्यपूर्वलाई केन्द्रित गरेर इजरायलको, यहुदीहरूले इजरायलको निर्माण, त्यसलाई बीपी कोइरालाले दिएको समर्थन र त्यसप्रति समाजवादी राष्ट्रहरूदेखि लिएर असंलग्न राष्ट्रको रूपमा रहेको चीन देखि दक्षिणको भारत पनि असन्तुष्ट रहेको अवस्थामा 17को घटना भयो। 46को परिस्थिति त्यति बेला भयो जति बेला तत्कालीन सोभियत सङ्घमा अमेरिकासँग निकट बन्दै गएको अवस्था, प्रेस्त्रोइका ग्लासनोस्ट जस्ता एजेन्डाहरू मिखाइल गोर्बाचोभले, सोभियत सङ्घका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभले अगाडि ल्याएको अवस्था र विघटन उन्मुख सोभियत सङ्घ रहेको अवस्थामा 46 सालको परिवर्तन। 58 जेठ 19को घटना त्यस्तो अवस्थामा भयो। सोभियत सङ्घको 1991मा विघटन, संसार एक ध्रुवीय अमेरिकी वर्चस्व रहेको अवस्था र अमेरिकामा डिप स्टेट अत्यन्त शक्तिशाली रहेको अवस्थामा 58 जेठ 19को दरबार हत्याकाण्ड भयो र त्यसैको निरन्तरता 2064 जेठ 15को गणतन्त्र घोषणाको अवस्थासम्म आइपुग्यो। राजाले बीबी किङ र कल्चरल किङ अस्वीकार गरे। अहिलेको भूराजनीतिक अवस्था के हो भने, यति बेलाको भूराजनीतिक अवस्था के हो भने ट्रम्प आइसकेपछि अमेरिकामा डिप स्टेटमाथि कारवाही चलाएको अवस्था र स्वयं डिप स्टेटसँग जोडिएको जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनका लगानीका मिडिया र पत्रकारमाथि भारतमा कारवाही प्रारम्भ भएको अवस्था, ब्रिक्स वैश्विक रूपमा वैकल्पिक वैश्विक केन्द्रको रूपमा उदय भइसकेको अवस्था, सैन्य रूपमा अफगान क्वाड, चीन, रुस, इरान र पाकिस्तान सम्मिलित अफगान क्वाड गठन भइसकेको अवस्था र ट्रम्पको आगमनपछि रुस र अमेरिका पनि निकट आइसकेको अवस्था र युक्रेन युद्धको अन्त्यको अवस्था, यो स्थितिको अहिलेको भूराजनीति हो। यो भूराजनीतिक अहिलेको अवस्थामा अहिलेका काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाहरू त्यही डिप स्टेट केन्द्रका प्रतिनिधि पार्टी र सङ्गठनहरू। यसकारण सायद यही कुरालाई बुझेर होला राजावादी नारामा यही संविधानभित्र रहेको यो संविधानको फ्रेमवर्कलाई स्वीकारेको, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई पनि अहिले संसदमा उसले प्रतिनिधित्व नगरे पनि उसलाई पनि यो कोणबाट नै हेर्नुपर्छ, किनभने कमल थापाजी 72को संविधान जारी हुँदाको उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्छ। यो स्थितिमा बनेको नवराज सुवेदीको नेतृत्वको यो राजतन्त्र पुनर्स्थापना समिति र यसमा अब विशेष गरेर भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका कोही पनि, चाहे त्यो राप्रपा होस्, राप्रपा नेपाल होस् अथवा अन्य राजावादी आवरणका विभिन्न सङ्घ सङ्गठन हुन् अथवा आरएसएससँग आबद्ध रहेका विभिन्न सङ्घ सङ्गठनहरू हुन् अथवा पार्टीका विभिन्न नेतृत्वहरू हुन्, उनीहरूलाई अब खेल्ने ठाउँ छैन र भारतलाई पनि अब खेल्ने ठाउँ छैन, हैन। अब भारतलाई पनि दोहोरो खेल्ने ठाउँ छैन। उसले या त 62-63 को गल्तीलाई करेक्सन गरेर निकास दिनुपर्ने हुन्छ, अन्यथा नेपालको समस्या हलको लागि स्वाभाविक रूपमा उत्तरी छिमेकीको प्रवेश त्यति बेला प्रत्यक्ष रूपमा हुन सक्नेछ। यदि भारतले अहिले निकास दिन सकेन भने त्यसले बीचमा खेल्ने ठाउँ छैन। सायद त्यसैले होला यो राजतन्त्र पुनर्स्थापना समिति जो बन्यो यसमा परिपक्व राजनीतिज्ञहरू परे, जस्तो नवराज सुवेदी भारतको उच्च नेतृत्वसँग पारिवारिक सम्बन्ध नै रहनुभएका र 62-63 को आन्दोलनको मध्यस्थता गर्नुभएका कर्ण सिंहसँग आफ्नै नाता सम्बन्ध रहनुभएका, जस्तो पशुपति शमशेर राणा, जस्तो धवल शमशेर राणाहरू, प्रकाश चन्द्र लोहनी, यो खालको जो लिडरसिप अग्रपङ्क्तिमा राजतन्त्र पुनर्स्थापना आन्दोलनको ब्यानरमा देखा पर्यो। अब यसबाट बी र सी क्लासका भारतको इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पार्टी सङ्गठन र राजावादी आवरणका पात्रहरूको खेल्ने खेल आफैमा समाप्त भएको छ। र यो अहिले विशेष त भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू जो पश्चिमा डिप स्टेटसँग आबद्ध छन्, उनीहरूले अहिले जो राजतन्त्र होइन हिन्दू राष्ट्रको एजेन्डा भनेर उनीहरू आएका छन्, उनीहरू धर्मप्रति आस्था र विश्वास भएर होइन, किनभने यो आम भारतीयहरूलाई पनि जानकारी भएकै कुरा हो। हिन्दूहरूका आराध्य देव भगवान पशुपतिनाथ, जसको मन्दिरलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्ने विश्वेश्वर प्रसाद कोइराला र त्यो विश्वेश्वर प्रसाद कोइरालालाई महामानव र आदर्श मान्ने काङ्ग्रेस सहितको जो अमेरिकन डिप स्टेटसँग जोडिएको र त्यही अमेरिकन डिप स्टेटसँग जोडिएको भारतीय संरचनासँग निकट रहेका यस सङ्गठनका पात्रहरू र नेपालको माटो अनुसारको राज्य व्यवस्था र त्यस खालको सङ्गठनको परिकल्पना गर्नुभएको योगी नारायणनाथले गठन गर्नुभएको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएको जो गोरखनाथ धाराका योगी हुनुहुन्छ, यो भारतका आम हिन्दूहरूले बुझ्न जरुरी छ। यो आदित्यनाथजीले मात्र होइन, यो नरेन्द्र मोदी, अमित शाह, होइन मोहन भागवतदेखि लिएर आम भारतका हिन्दूहरूले बुझ्न जरुरी छ। योगी नारायणनाथले गठन गर्नुभएको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन सबैभन्दा बढी प्रेसर दिने बीपी कोइराला थिए, जसले त्यति बेला पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भनेका थिए। त्यो विचारलाई बोकेकाहरू यति बेला होइन गणतान्त्रिक हिन्दू नारामा एडजस्ट हुन खोजिरहेका छन्। यो कुरा संसारभरका हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले बुझ्न चाहिँ जरुरी छ। यो कुरा आदित्यनाथजीले बुझ्न जरुरी छ। यो अमित शाह, नरेन्द्र मोदीदेखि मोहन भागवत जो भारतको उच्च नेतृत्वमा हुनुहुन्छ भारतीय जनता पार्टी र आरएसएसको, यो उहाँहरूले पनि बुझ्न जरुरी छ। र जो हताश मनस्थिति राजनीतिक पार्टीहरूको देखिन्छ, यो अहिलेका पार्टीहरू भनेको डिप स्टेटभित्रकै हो। 72को संविधानको फ्रेमवर्कभित्र जुन राजनीतिक दलहरू क्रियाशील छन् उनीहरू अमेरिकन डिप स्टेट मिसन अन्तर्गतै क्रियाशील छन्। र यस खालको नेतृत्वलाई, यस खालको नेतृत्वको विज्ञापन र प्रचार प्रसारको लागि जर्ज सोरोसको लगानीका मिडियाहरू नै नेपालमा सबैभन्दा अग्रपंक्तिमा छन्। यति बेला त्यो जर्ज सोरोसको लगानीका मिडियामाथि भारतमा छानबिन प्रारम्भ भएको छ। त्यसले मलाई लाग्छ भारतले पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने डिप स्टेटसँग जोडिएको कङ्ग्रेस मार्फत हिन्दू गणतन्त्रको एजेन्डा राष्ट्रिय स्वयंसेवक सङ्घ र अहिलेको भारतीय संस्थापन पक्षले अगाडि लैजान्छ भन्ने लाग्दैन। सायद आर्जु राणाको अहिलेको भारत भ्रमण, प्रधानमन्त्री केपी ओलीको हताश मनस्थिति, शेरबहादुर देउवाको कुण्ठित अभिव्यक्ति, बाबुराम भट्टराईको एउटा आक्रोशित अभिव्यक्ति यसैका परिणामहरू हुन् भन्दा अत्युक्ति नहोला। नेपालको हामीले चाहेर पनि छिमेकी परिवर्तन गर्न सक्दैनौँ। भारतसँग हाम्रा असहमतिहरू होलान्, चीनसँग हाम्रा असहमतिहरू होलान्, हाम्रा सहमतिहरू पनि होला, तर हामीले छिमेक चाहिँ परिवर्तन गर्न सक्दैनौँ। र विशेष त नेपालप्रति दुवै छिमेकीहरूको आफ्नो रणनीतिक स्वार्थ छ र दुवै छिमेकीहरूले नेपाललाई आफ्नो कोणबाट इतिहासदेखि नै हेर्दै आएका छन्। यो अहिलेको घटना मात्रै होइन, चाहे 7 सालपछिको परिवर्तित अवस्थाको घटनाक्रम होस् अथवा 17 सालपछिको, जस्तो 2018 सालमा राजा महेन्द्रमाथि नेपाली कङ्ग्रेसका कार्यवाहक अध्यक्ष सुवर्ण शमशेरको पहलमा जनकपुरमा बम प्रहार गरेपछि 2019 सालमा चिनिया रक्षा मन्त्री मार्शल चेङ्गे आएर नेपालबाट नेहरूलाई दिएको सन्देश स्मरण गर्न जरुरी छ। त्यसकारण अहिलेको प्रश्न मात्र होइन, त्यति मात्र होइन। 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा भएको बम प्रहार, 33 सालमा बीपी कोइरालाको स्वदेश आगमन, 2036 सालमा घोषणा भएको जनमत सङ्ग्रह, राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव र 46 सालमा 18 महिना नाकाबन्दी लगाएर त्यो परिस्थितिमा घोषणा भएको बहुदलीय व्यवस्था र अमेरिकन डिप स्टेट मिसनरी बा इन्डो पश्चिमा रणनीति अनुसार भएको 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 जेठ 15 को गणतन्त्र घोषणा बदलिँदो भू राजनीतिसँग जोडिएका राजनीतिक घटनाक्रम पनि हुन्। यसलाई हामीले आन्तरिक रूपमा मात्रै हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसैले राजतन्त्रको ग्राफ यति बेला उठिरहेको अवस्था, दलहरूको हताश मनस्थिति र अब प्रश्न छ, राजाले बेबी किङ र कल्चरल किङ 62-63मै अस्वीकार गर्नुभएको, त्यसले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको राजालाई निर्वाचन लड्न आह्वान गर्ने अहिलेका राजनीतिक दलहरूको हताश मनस्थिति। राजा निर्वाचन लड्दैन, न त अफगानिस्तानमा जाहिर शाह आएर निर्वाचन लड्नुभयो, न त कम्बोडियामा नरोदम सिमानुक। यो बुझ्न जरुरी छ। न त अन्य कुनै मुलुकहरूमा पनि राजाहरू चाहिँ निर्वाचन, राजा सबैको हुन्छ हैन, राजा आम नेपालीको हुन्छ, राजा कुनै पार्टी दल या गुटको चाहिँ राजा चाहिँ हुँदैन। र नेपालको राजतन्त्र अफगानिस्तानको राजतन्त्र होइन, सिक्किमको जस्तो राजतन्त्र होइन र काश्मीरको जस्तो राजतन्त्र पनि होइन। यो राजतन्त्र नेपाल पुनः एकीकरण मार्फत नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र होइन, त्यसको आफ्नै अर्थ र महत्त्व हुन्छ। र संसारमा लिगेसीहरू इतिहासमा सयौं वर्षपछि पनि त्यो लिगेसीलाई राष्ट्रको आवश्यकता अनुसार खोजबिन गरेर राष्ट्रिय हितमा व्यवस्थापन गरिएको हुन्छ, प्रयोग गरिएको हुन्छ। यो संसारको इतिहास हो हैन। त्यसो लिगेसी लिगेसी हुन्छ। जस्तो अफगानिस्तानमा जाहिर शाह निर्वाचन लड्नुभएको थिएन, तर तालिबानको पतनपछि अमेरिकनहरूले राजा हुन आग्रह गर्दा पनि उहाँ राजा हुन मान्नु भएन। यहाँका दलहरूले यो इतिहासलाई स्मरण गर्न जरुरी छ, यो इतिहासलाई बुझ्न जरुरी छ। त्यसैले यो राजतन्त्र पुनर्स्थापना सङ्घर्ष समिति जो नवराज सुवेदीको नेतृत्वमा गठन भयो, यो गठन भइसकेपछि मण्डलीहरू पनि हताश मनस्थितिमा छन्, दलहरू मात्र हताश मनस्थितिमा होइन, किन भन्दा दोहोरो खेल्ने कुराको अन्त्य भयो। मण्डलीहरू पनि हताश मनस्थितिमा छन्, जो उनीहरू राजतन्त्रको नारा दिँदै आइरहेका थिए, किनभने उनीहरू पनि के भन्दा यस्तै दोहोरो रोलमा चाहिँ खेलेका थिए। कहिले कङ्ग्रेससँग गठबन्धन गरेका छन्, कहिले एमालेसँग गरेका छन्, उनीहरूसँग सरकारमा गएका छन्। यही व्यवस्थाभित्र उनीहरू क्रियाशील रहेका थिए। उनीहरूको पनि दोहोरो खेल्ने जो भूमिका थियो त्यो भूमिकाको पनि अन्त्य भयो। त्यसकारण जस्तो यो समिति बन्ने बित्तिकै जस्तो केही आफूलाई बडो क्रियाशील राजावादी भन्नेहरू र तिनका साइबर स्यालहरूको जो रुवाबासी तपाईँले चाहिँ नि सुन्नुभयो, त्यो रुवाबासी, उनीहरूको रुवाबासी, उनीहरूको एउटा तपाईँको राजतन्त्रको नारा त आवरण मात्र थियो। उनीहरूले वास्तविक रूपमा जुन गतिविधि काङ्ग्रेस, एमाले र माओवादीले गरिरहेका थिए, उनीहरूले त्यही भूमिका चाहिँ त्यहाँ निभाइरहेका थिए। त्यसकारण उनीहरूले यो कल्पना गरेका थिएन यसरी यस किसिमको राजतन्त्र पुनर्स्थापना सङ्घर्ष समितिमा यस किसिमको नेतृत्व आउला भन्ने कुरा यो खालको मण्डली खेमाले चाहिँ के भन्दा कल्पना गरेको थिए। त्यसकारण उनीहरू पनि हताश मनस्थितिमा छन्। यो शेरबहादुर अथवा केपी ओली, प्रचण्ड र बाबुराम मात्रै होइन। सम्भवतः यो वार्ता राजतन्त्र पुनर्स्थापना सङ्घर्ष समितिको म्यासेज, किनभने यसमा सबै भारत निकट राजनीतिक नेतृत्व छ है, इन्टेलिजेन्सका मान्छेहरू यसमा छैन। जस्तो नवराज सुवेदी इन्टेलिजेन्सको मान्छे होइन, उहाँ राजनीतिक नेतृत्व हो। जस्तो पशुपति शमशेर राणा, उहाँको त अब सिन्धिया परिवार ससुराली नै भयो, किनभने अब गएर काश्मीरका अन्तिम राजा हरिसिंहको छोरा कर्ण सिंह त उहाँको नाता सम्बन्ध नै भयो हैन। उहाँहरू यो अहिलेका एमाले, काङ्ग्रेस, माओवादी या मण्डलीहरू जस्तो अब इन्टेलिजेन्स एजेन्सीको मान्छेलाई धेरै ठुलो चाहिँ उहाँहरूले मान्नु चाहिँ परेन। जस्तो धवल शमशेर राणा, उहाँ पनि सिन्धिया परिवारसँग जोडिनु भएको छ, उहाँको पनि नाता सम्बन्ध छ। त्यसकारण यो एउटा पारिवारिक सम्बन्ध भएको राजनीतिक र हिजोको पञ्चायत पृष्ठभूमिका भारतसँग राम्रो राजनीतिक सम्बन्ध भएका नेतृत्वहरू आए। यसमा अब एकजना प्रकाश चन्द्र लोहनी, अब पश्चिममा पढेको, पञ्चायतभित्र लामो समयसम्म उहाँले राजनीति गर्नुभयो, एउटा परिपक्व नेतृत्व, यसमा प्रकाश चन्द्र लोहनी पनि आउनुभयो। त्यसले यो नेतृत्वले डायलग गर्दा, यो नेतृत्वसँग डायलग गर्दा अब आरएसएस या रलाई खेल्ने ठाउँ चाहिँ छैन, अब जे हो त्यही डायलग गर्नुपर्ने हुन्छ। त्यसकारण मण्डलीहरू हताश मनस्थिति हुनुको एउटा कारण त्यो पनि हो, किनभने मण्डलीहरूभित्र सबैभन्दा खतरनाक इन्डियन इन्टेलिजेन्स एजेन्सी छ। त्यसकारण उनीहरू सबैभन्दा बढी हताश हुनुको कारण त्यो। र यसमा बेबी किङ, कल्चरल किङ या बिपी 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 भन्ने एक थरी तपाईँको चाहिँ एक खालका यो आफूलाई राजतन्त्रवादी भन्नेहरू पनि थिए। यिनीहरू पनि हताश मनस्थितिमा किन छन् भन्दा यसमा अब खेल्ने ठाउँ छैन। त्यसले सायद राजा ज्ञानेन्द्रले पनि भारतसँग सम्बन्ध नबिगारिकन हैन, ऐतिहासिक जस्तो मैले अघि नै भने छिमेक चाहिँ हामीले चाहिँ चेन्ज गर्न सकिँदैन, त्यसको निमित्त उहाँले राजनीतिक तहबाट डायलगको निमित्त हैन, डायलगको निमित्त कूटनीति पहल गरेको हुनुपर्छ। त्यसैले अब दलहरूलाई बीचमा खेल्ने ठाउँ चाहिँ छैन र डिप स्टेटसँग जोडिएका अहिलेका दलहरू हैन, अहिलेका दलहरूको संरक्षण यदि भारतले दोहोरो रणनीति अपनाएर, जस्तो भारत सधैँ के भन्दा दोहोरो रणनीति कहिले दल, राजा र विभिन्न शक्ति केन्द्रको बीचमा खेल्दै आइरहेको छ, यदि त्यो दोहोरो रणनीति यदि इन्डिया अब पनि खेल्ने दुष्प्रयत्न गर्छ भने स्वाभाविक रूपमा त्यति बेला यो शेरबहादुर, प्रचण्ड, ओली र बाबुराम जस्ता, जस्तो वरिष्ठ पत्रकार 87 वर्षीय कमल कोइरालाले भन्नुभयो, नेपालमा प्रचण्ड ओली र बाबुराम जस्ता निकृष्ट र तल्लो स्तरका व्यक्तिहरू अहिलेसम्म प्रधानमन्त्री भएका थिएनन्। किनभने एउटा राज्य सत्ताको जिम्मेवार तहमा पुगेका राजनीतिक व्यक्तित्वहरूले दिने अभिव्यक्ति त्यही स्तरको हुनुपर्छ। त्यो एउटा गुन्डागिर्दी शैलीको, एउटा भट्टी पसलमा झगडा गर्ने दुईटा जडिया शैलीको चाहिँ अभिव्यक्ति होइन, राजनीतिक अभिव्यक्ति हुनुपर्छ। उहाँहरूका जुन अभिव्यक्तिहरू आएका छन् त्यो के छ भन्दा अत्यन्त हताश, त्यो राजनीतिक नेतृत्व तहले दिने खालका अभिव्यक्तिहरू आएका छन्। त्यसैले अब भारतले डिप स्टेटसँग जोडिएको यो नेतृत्वसँग यदि यो दलहरूको नेतृत्वसँग एकातर्फ राजा देखाउने र एकातर्फ दल देखाएर दोहोरो रणनीति भारत खेल्न खोजेको हो भने त्यति बेला हैन, यदि यो टिमसँग भारतले आफ्नो कित्ता क्लियर गरेन भने त्यति बेला को नेपालको राजनीतिक समस्याको हलको साँचो चीनसँग जान्छ। त्यो कसैले रोकेर चाहिँ रोकिँदैन हैन। त्यो समय राजाले पनि विकल्प खोज्नुपर्ने हुन्छ। राजाले त्यो समयमा यदि 62-63मा दल र राजाबीच भएको सम्झौता, जसको मध्यस्थता कर्ण सिंहले गरेका थिए, सायद पशुपति शमशेर यो टिममा रहनुको एउटा प्रमुख कारण त्यो पनि हो। यदि त्यहाँ जुन सम्झौता दल र राजाको बीचमा भयो र मध्यस्थता भारतले गर्यो, मध्यस्थकर्ताको रूपमा कर्ण सिंहले गरे, त्यसमाथि जुन बेइमानी भयो हैन, त्यसमाथि भारतले जुन बेइमानी गर्यो, सेनाभित्र, नेपालको सेनाभित्र घुसपैठ गरेर गर्यो अथवा राजनीतिक तहबाट उसले चाहिँ जुन बेइमानी गर्यो, त्यो बेइमानीलाई उनीहरूले करेक्सन गरेनन् भने मुलुकले अर्को कोर्स लिने। तर त्यो कोर्स कस्तो हुन्छ यस विषयमा नेपालको सेनाले पनि हेक्का राख्न जरुरी छ। किनभने अब जतिसुकै सेनाका जनरलहरूले आफूलाई हैन सेना एउटा राजनीतिभन्दा अलग्गै संस्था हो भनेर भन्ने गरे पनि हैन दुई चारवटा आफ्ना इन्टेलिजेन्स एजेन्सीका पात्रहरूलाई उनीहरूले यस खालका अभिव्यक्तिहरू दिए पनि सेना राजनीतिभन्दा बाहिर छैन। यदि राजनीतिभन्दा बाहिर सेना हो भने एमसिसीमा सेनाका जनरलहरूले किन लेख लेखेको, किन सेनाका 3 जना प्रधान सेनापतिले वक्तव्य जारी गरेको? एसपीपीको हस्ताक्षर के हो? सेना अमेरिकन डिप स्टेटसँग जोडिएको घटनाक्रम भनेको विगतका सेनाका जनरल र सेनापतिका अभिव्यक्तिहरूले पनि सार्वजनिक भइसकेको छ। त्यो डिप स्टेट आज अमेरिकामा छैन। त्यो डिप स्टेट अब सिआइएको हेडक्वार्टरदेखि है व्हाइट हाउससम्म त्यो डिप स्टेटमाथि ट्रम्पले डन्डा वर्षाइरहेको अवस्था छ र त्यसको प्रभाव विश्वव्यापी रूपमा परेको अवस्था छ। यो अवस्थामा 62-63मा जो राजा र दलबीचको जो सम्झौता थियो, जसको मध्यस्थता कर्ण सिंह गरेका थिए, संविधान प्रदत्त मूल्य र मान्यतालाई कुल्चेर जो सेनाले गल्ती गरेको छ, त्यो गल्ती यदि सेनाले सच्याएन भने र भारत अब पनि दोहोरो रणनीति, हिन्दू गणतन्त्र आदि इत्यादि भनेर दोहोरो रणनीतिमा भारत खेल्न खोजेको हो भने दलहरूको विघटन त संसारको कुनै शक्तिले रोक्न सक्दैन। काङ्ग्रेस एमालेको विघटन त निश्चित छ नै। त्यो स्थितिमा त्यति बेलाको मध्यस्थता जब चीनको उपस्थिति हुन्छ, त्यो उपस्थिति भनेको त्यो कम्बोडियाको मोडलमा हुन्छ। यो कुरा हेक्का राख्न जरुरी छ। यो अब बीचमा खेल्ने ठाउँहरू छैनन् सेनाले। त्यो स्थितिमा सेना विघटन हुन सक्छ।
जसरी कम्बोडियामा लोन नोलको सेना विघटन भएको थियो, जसरी कम्बोडियामा सिमानाको मोडलमा व्यवस्थापनको निमित्त चीनले मध्यस्थता गरेको थियो। अब कम्बोडिया र नेपालको फरक हो हैन, किनभने नेपालको सिमानामा भारत छ। अहिले यो अन्तिम चान्स हो भारतलाई करेक्सन गर्ने अन्तिम चान्स हो हैन। यदि यो करेक्सन भएन र फेरि पनि भारत दोहोरो रणनीतिमा खेल्न खोज्यो भने त्यसको सबैभन्दा महँगो परिणाम भारतले निश्चित रूपमा चुकाउनुपर्छ। यो कुरा हेक्का राख्न जरुरी छ। त्यो परिणाम सेनाले पनि चुकाउनुपर्छ। अब सेनाका जनरलहरूलाई हेक्का नै होला हैन। चिनिया जनमुक्ति सेना हैन संसारको हैन सबैभन्दा शक्तिशाली सेनाभित्र नै पर्दछ। चिनिया जनमुक्ति सेना कमजोर सेना चाहिँ होइन। यो त यहाँका जनरलहरूले पनि पक्कै अध्ययन गर्नुभएको छ होला। त्यसले इतिहासको अध्ययन गर्न जरुरी छ। त्यसैले एकीकरणको लिगेसीलाई अपमान गर्ने र धम्क्याउने होइन। यो एमाले, माओवादी, काङ्ग्रेस र हैन सेनाको डिप स्टेटबाट पालिएका गुन्डाहरू र यस खालका गुन्डा शैलीका पात्रहरूले हेक्का राख्न जरुरी छ। र यो मण्डलीहरूले पनि बुझ्न जरुरी छ। हिजो पञ्चायतकालमा दरबार र राज्य सत्ताबाट पालिएका, बहुदलमा बहुदलवादी भनेर चाहिँ सत्तामा गएका, गणतन्त्रमा राजाको नारा दिएर गणतन्त्रवादी बनेर सत्तामा गएका मण्डलीहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। त्यसैले बदलिएको छ, युग बदलिएको छ। त्यसैले यो सायद राजाले पनि यति बेला जो उहाँले दलसँग सहमतिको आह्वान गर्नुभयो र जुन खालको यो पछिल्लो समिति नवराज सुवेदीको नेतृत्वमा अगाडि देखा पर्यो, यो भारतसँगको फाइनल हैन, हिजोको गल्ती करेक्सन गर्नका निमित्त बनाइएको यो फाइनल टिम हो। त्यसकारण यो टिम मजाक होइन हैन। यहाँ राणाकालका अन्तिम प्रधानमन्त्री मोहन शमशेरका नाति जर्नल पशुपति शमशेर राणादेखि धवल शमशेर राणादेखि यहाँ अन्तिम राष्ट्रिय पञ्चायत अध्यक्ष नवराज सुवेदी, जसको भारतीय संस्थापन पक्षसँग राजनीतिक सम्बन्ध पनि राम्रो छ। यो टिम त्यत्तिकै बनेको टिम चाहिँ होइन, यो मजाक चाहिँ होइन। यो मण्डलीहरूले बुझ्नु जरुरी छ यो कुरा हैन। म भए ठिक, अरू राजा सबका साझा भने, अनि म भए ठिक, अरू नभए बेठिक भन्ने, यो मण्डलीहरूलाई कति हेक्का छ है। यो हेक्का राख्नु जरुरी छ र यही रूपमा बदलिँदो भूराजनीति रहिरहन सक्दैन। त्यसले यसलाई गम्भीरतापूर्वक भारतीयहरूले लिएनन् भने हैन, भारतीयहरूले बङ्गलादेशमा उनीहरूले देखिसकेका छन्, पाकिस्तान भारतीयहरूले देखिसकेका छन्, श्रीलङ्का पनि भारतीयहरूले देखिसकेकै होला, मालदिप्स भारतीयहरूले देखिसकेका छन्। अब त्यो परिणाम उनीहरूले त्यो अवस्थामा नेपालबाट भोग्नुपर्ने छ। त्यसले नेपाललाई चलाउनु भारतीयहरूको लागि यो सामान्य होइन, अरू देश चलाएको जस्तो होइन। त्यसैले अब भारत प्रष्ट रूपमा 62-63 को जो गल्ती त्यहाँको ब्युरोक्राट र डिप स्टेटले गर्यो त्यसलाई करेक्सन गरेर चीनसँगको सहमतिमा नेपालको राजनीतिक समस्या र नेपालको कोर्स हल गर्ने या यसको जिम्मा भारतले नसक्ने भए यसको स्वाभाविक जिम्मा अर्को राष्ट्रले लिनेछ। हामीले जतिसुकै राष्ट्रियताको कुरा गरे पनि, किनभने यो संसारको इतिहासमा हेर्नुहोस् न, 80को दशकमा तपाईँहरूले कम्बोडियामा हेर्नुहोस् होइन, पोलपोटको उदय हुँदाखेरिको लोननोलले तपाईँको नरोत्तम सिमानुकलाई कु गरेपछिको अवस्थामा त्यो सेना कसरी विघटन भयो, कसरी सेफ ल्यान्डिङ भयो त्यहाँ नरोत्तम सिमानुकको राजतन्त्र। जस्तो अफगानिस्तानको तपाईँहरूले हेर्नुहोस् संसारका घटनाक्रमहरू, र त्यो कन्डिसनतर्फ नेपाल जान्छ। त्यसैले जस्तो अहिलेको टिममा होइन, अहिलेको टिममा सबै भारतसँग राजनीतिक र पारिवारिक सम्बन्ध भएका परिपक्व व्यक्तित्वहरूलाई यो टिममा राख्नुको मूल कारण होइन, यो टिममा राख्नुको मूल कारण मलाई लाग्छ राजा वार पारको होइन, भारतको भूमिका अब दोहोरो नहोस् र क्लियर होस् भन्ने पक्षमा पनि हुनुहुन्छ। यो हेक्का राख्नु जरुरी छ होइन। त्यसैले अब यहाँ र भारतीय मित्रहरूले के हेक्का राख्न जरुरी छ भने, जो अब माओवादीको विषयमा त स्वयं भारतका पूर्व अधिकारीहरूले आफैले सार्वजनिक गरेका छन्, भारतको इन्टेलिजेन्स एजेन्सी रले माओवादीहरूलाई सहयोग गर्यो र त्यो गल्ती थियो भनेर यति बेला तपाईँहरू आफै बोल्न थाल्नु भएको छ। र माओवादीभन्दा खतरनाक नेपाली कङ्ग्रेस हो। यो भारतका जो भारतका अधिकारीहरूले माओवादीले आफ्नो इन्टेलिजेन्स एजेन्सीले संरक्षण दिएको भनेर बोलिराख्नु भएको छ, जो भारतको अहिले सत्तासीन दल र उसको मातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ छ, उनीहरूले के बुझ्न जरुरी छ भने माओवादीभन्दा खतरनाक इन्टरनेसनल सोसलिस्टसँग जोडिएको कङ्ग्रेस हो। माओवादीहरूले त मठ मन्दिरमाथि आक्रमण गरे, यहाँका धर्मगुरुहरूमाथि आक्रमण गरे, तर कङ्ग्रेस भनेको त्यो विचारधारा बोक्ने पार्टी हो जसले संसारभरिका हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मन्दिरलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्दछ। र सबैभन्दा धर्मविरोधी पार्टी कोही हो भने त्यो कङ्ग्रेस हो। उनीहरू अहिले जो आरएसएससँग एडजस्ट हुन खोजिरहेका छन् त्यो उनीहरूको अमेरिकनहरूसँगको इन्टरनेसनल जो डिप स्टेट थियो त्यो अमेरिकामै सङ्कट परेको हुनाले उनीहरूको पश्चिमत्व केन्द्र कमजोर हुनु र भारतमा भारतीय जनता पार्टीको उदयपछि भारतको इन्टेलिजेन्स एजेन्सी र जस्तो रसँग पनि कङ्ग्रेसको पुरानो सम्बन्ध हो। विक्रम सम्वत 2030 सालमा नेपाल एयरलाइन्सको विमान रका तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सल्लाहमा अपहरण गरेको कुरा त गिरिजाप्रसाद कोइरालाले बोल्नु भएको छ। त्यो सान्दाजुको सल्लाहमा हो, बीपी कोइरालाको सल्लाहमा हो भनेर त स्वयं बीपीका भाइ गिरिजाप्रसाद कोइराला बोल्नु भएको छ। भनेपछि यो त्यही डिप स्टेट रसँग जोडिएको संरचना हो कङ्ग्रेसको, इन्टरनेसनल सोसलिस्टसँग जोडिएको संरचना हो कङ्ग्रेसको। जस्तो आचार्य नरेन्द्र देवका तिनवटा चेला जर्ज फर्नान्डिस, जयप्रकाश नारायण र बीपी कोइराला। आचार्य नरेन्द्र देवका ती एउटा चेला बीपी कोइरालालाई आदर्श मान्ने पार्टी हो नेपाली कङ्ग्रेस। यो पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने नेतृत्वलाई आदर्श मान्ने पार्टी। हिन्दूहरूको पवित्र ग्रन्थ गीतामाथि मोदी आइन भन्ने उपन्यास लेखेर गीतामाथि आक्रमण गर्ने बीपी कोइरालालाई आदर्श मान्ने पार्टी हो। त्यति मात्र होइन, हिटलरलाई यहुदी लेखेर भगवान श्रीकृष्णलाई हिटलरसँग तुलना गरेर दुर्योधनको रक्षा गर्ने साहित्यको नाममा महाभारतमाथि आक्रमण गर्ने बीपी कोइरालालाई आदर्श मान्ने पार्टी हो काङ्ग्रेस। त्यति मात्र होइन, आदिनाथ भगवान शिवमाथि आक्रमण गर्नलाई सुम्नीमा लेखेर किराँत बौद्ध र हिन्दू धर्म संस्कृतिमाथि आक्रमण गर्ने बीपीलाई आदर्श मान्ने पार्टी हो र यो माओवादीभन्दा पनि खतरनाक पार्टी हो काङ्ग्रेस। यो कुरा भारतीय जनता पार्टी हिन्दू स्वयंसेवक सङ्घ र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले यो बुझ्न जरुरी छ। र यो स्कुलिङबाट आएको हो यो काङ्ग्रेस पार्टी। हिजो नेहरूको सहयोगमा राजा महेन्द्रको हत्या गर्न खोजेको पार्टी हो यो। हिजो इन्दिराको सहयोगमा राजा वीरेन्द्रको हत्या गर्न चाहिँ के भन्दा बम प्रहार गरेको पार्टी हो इतिहासमा यो कोणबाट। त्यसकारण कङ्ग्रेस मार्फत अथवा राष्ट्रिय स्वयंसेवक सङ्घको कसैले हिन्दू गणतन्त्रबाट नेपालको हिन्दुत्वको रक्षाको उसले चाहिँ अपेक्षा गरेको छ भने त्यो जसरी हिजो भारतीय इन्टेलिजेन्स एजेन्सी र पश्चिमा डिप स्टेट र युरोपियन चर्चले माओवादी संरक्षण गर्ने गल्ती गरे, त्यो अर्को महागल्ती र भुल हुनेछ। त्यसकारण इतिहासको गल्तीलाई करेक्सन गर्ने यो अन्तिम अवसर पनि हो भारतको लागि। यदि यो अवसर भारतले गुमायो भने नेपाल फरक कोणबाट जान सक्छ, हैन, फरक ध्रुवबाट जान सक्छ। त्यो मोडालिटी अहिलेका पार्टीहरूको विघटन, जस्तो कम्बोडियामा यही नै भएको थियो, सेना पनि विघटन भयो, किनभने त्यो सेना त्यो डिप स्टेट अन्तर्गत थियो, नरोत्तम सिमाललाई को गर्ने, र यहाँको सेना पनि ठ्याक्कै त्यही हो। र यो सेना अब काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा जस्ता पार्टीलाई अगाडि लगाएर सुरक्षित हुन्छु भनेको कम्बोडियामा जस्तो विघटनै हो। त्यसले यो कुरा हेक्का राख्नु जरुरी छ। इतिहास पुरानो रूपमा दोहोरिँदैन, इतिहास नयाँ फेनोमेनामा देखा पर्छ। आज अमेरिकामा राजतन्त्रको बहस उठेको छ, हैन। आज ट्रम्प जस्ता परम्परागत मूल्य र मान्यतालाई संरक्षण गर्नुपर्छ भन्ने जेडी भान्स जस्ता उपराष्ट्रपति, अझ ट्रम्पभन्दा पनि कट्टर आएका छन् ट्रम्पका उत्तराधिकारी जेडी भान्स, जो सम्भवतः भोलिको राष्ट्रपतिको क्यान्डिडेट पनि हुनु नि। हेर्नुहोस्, आज पुरानै रूपमा आयो, जस्तो लेनिनको रूपमा आएन अथवा जारको रूपमा रुसमा, पुटिनको रूपमा रुस आयो, कतिको हेक्का छ। इतिहास पुरानै रूपमा दोहोरिँदैन, जस्तो जारको रूपमा दोहोरिएन, यो बुझिराख्नुहोस्, लेनिनको रूपमा दोहोरिएन, पुटिनको रूपमा दोहोरियो। कम्युनिस्ट पार्टी भन्नु परेन त्यहाँ, युनाइटेड रसिया भनेर आयो भने, तर नीति र कार्यक्रम त्यही किसिमले उनले चाहिँ ल्याए। जस्तो चीनमा तपाईँले हेर्नुहुन्छ भने आज कन्फ्युसियस र ताओ लिएर हुजिन्ताओ र सी जिनपिङहरू आए। जस्तो विगतमा कम्बोडियामा सेना र त्यहाँका पार्टीहरू विघटन भइसकेपछि नरोत्तम सिमानुक आउनु, भोलि त्यो मोडालिटीमा हैन, यदि भारत अहिले करेक्सन भएन भने यो अन्तिम अवसर हो भारतमा। त्यसैले यहाँका नेपालका जो हिन्दू गणतन्त्र भनेर नेपाल एकीकरणको लिगेसीलाई किनारामा राखेर पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने र एउटा नेपाल एकीकरणको लिगेसी र धार्मिक र सांस्कृतिक रूपमा त्यसलाई अगाडि लैजान भनेर गठन गरिएको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने बीपी कोइराला जस्तो अधार्मिक तानाशाहलाई, आदर्श मान्नेहरूलाई अब भारतले संरक्षण गर्नु भनेको त्यो माओवादीलाई संरक्षण गर्नुभन्दा पनि खतरनाक हुनेछ। यो कुरा हेक्का राख्न जरुरी छ। र एमालेको कुरा, अब यो त के हो भन्दा पश्चिमा डिप स्टेट एनजिओ महासङ्घ हो, हैन। जसरी आज भारतमा जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले लगानी लगाएका मिडियामाथि कारबाही, त्यस प्रकारका एनजिओमाथि जो कारबाही प्रारम्भ भएको छ, त्यस प्रकारको सबैभन्दा धेरै लगानी भएको सङ्गठन हो यो एनजिओ महासङ्घ। यसबाट त रक्षा हुने भन्ने प्रश्न नै हुँदैन। त्यसले डिप स्टेट घेरा बाहिरबाट यो अहिलेको जो राजाको राजतन्त्र पुनर्स्थापना समिति बन्यो, यो डिप स्टेट घेराभन्दा बाहिरबाट नेपालको राजनीतिक समस्या हल गर्न भारतको उच्च तहले हिजोको गल्ती करेक्सन गरोस् भन्ने किसिमबाट बनेको टिम हो। त्यसले यसलाई यो कोणबाट यो जोड र कोणबाट हेर्नुपर्छ र यो अन्तिम अवसर यहाँका दलहरूले र भारतले चुकायो भने हैन, दलहरूको अन्त्य त हुन्छ नै। यो दलहरूको अन्त्यलाई त कसैले पनि रोक्न सक्दैन, किनभने यही अहिलेको ग्राफ पनि के भन्दा दलहरूको अन्त्यको लागि काफी छ। यदि 62-63 को गल्ती भारतले करेक्सन गरेन भने फरक ढङ्गबाट जान्छ। त्यति बेला स्वाभाविक रूपमा राजा ज्ञानेन्द्र र युवराज पारसलाई सीमानुक मोडलतिर धकेलिनेछ। जब जबरजस्ती होइन निकास खोज्दा पनि नदिएपछि धकेलिनेछ, त्यसको परिणाम सम्बन्धित पक्षहरूले चाहिँ बेहोर्नुपर्छ। त्यसैले अहिलेको ध्रुवीकरणलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।